कर्णाली प्रदेश सरकारले नेपाल भ्रमण वर्ष 2020 को सुरुवात सुर्खेतको बुलबुले उद्यानबाट गर्ने भएको छ। जनवरी 1 अर्थात् पुस 16 गते बुलबुले उद्यानभित्र भव्य समारोहको आयोजना गरी भ्रमण वर्षको सुरुवात गरिने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशको उद्योग मन्त्रालय, पर्यटन प्रवर्धन समिति र वीरेन्द्रनगर नगरपालिकाले उद्घाटन कार्यक्रमको संयुक्त रूपमा आयोजना गर्नेछन् भने मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले उद्घाटन कार्यक्रमको सम्बोधन गर्ने मन्त्रालयले जनाएको छ। भ्रमण वर्षको उद्घाटन स्थलमै कर्णालीका प्रमुख प्राकृतिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय सम्पदाको फोटो तथा ब्यानर राखिने मन्त्रालयका सचिव डाक्टर कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभयो। कर्णालीमा धेरै पर्यटक भित्राउने उद्देश्यले प्रचार प्रसार, कर्णालीको संस्कृति झल्कने सांस्कृतिक कार्यक्रम र प्रदेशको छुट्टै पहिचान दिने लोगो समेत सार्वजनिक गरिने आचार्यको भनाइ छ।
सुरुवात चाहिँ हामीले भनौँ व्यवस्थित रूपले हामी सुरु गर्छौँ। केही हामीले अहिले जस्तो भनौँ न, सुर्खेतमा आइसकेपछि सुर्खेतमा पर्यटकको बसाइ कसरी बसाउने, बुलबुलेमा त्यति एउटा हेर्ने हो कि त्यहाँ अन्य चाहिँ हामीले गतिविधिहरू गर्ने हो। जस्तै तालै अहिले हामीले 3 गुणा चाहिँ प्रदेश सरकारकै लगानीमा हामीले 3 गुणा तालको एक्सटेन्सन गर्दैछौँ होइन। त्यसपछि काँक्री बिहारमा के हेर्ने हो, काँक्री बिहारको पनि थप पर्यटन प्रवर्धन गर्नु पऱ्यो होइन। गोठीकाँडाबाट हामी अब प्याराग्लाइडिङको कुराहरू गर्ने, सेफुन्ड स्पेसिफिक हामी चाहिँ बसाइ बढाउने कुराहरू, यो मन्त्रालयले एक्लै गर्ने कुरा होइन, यो स्थानीय तहको त्यत्तिकै साझेदारी कुराहरू चाहियो। अस्ति भर्खर हेर्नुभयो भने यहाँ भर्खर सम्पन्न भएको प्रदेशको समन्वय होइन परिषदबाट पनि सबै स्थानीय तहहरूले यसमा चाहिँ हामी अगाडि बढ्छौँ है, पर्यटन वर्षलाई सकारात्मक लैजाने भन्ने खालको एउटा राजनीतिक प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसले एउटा वातावरण निर्माण गर्छ।
भ्रमण वर्षको सुरुको दिन बाजागाजा सहित र्याली मार्फत वीरेन्द्रनगर बजार परिक्रमा गरी बुलबुले तालको दक्षिण भागमा समारोह आयोजना गर्ने तयारी रहेको सचिव आचार्यको भनाइ छ।
शुभारम्भ चाहिँ निरन्तर है, त्यो दिन शुभारम्भ हुने मात्रै हो, यसलाई चाहिँ बिर्सिने होइन। तपाईँहरूले घचघचाइराख्ने, हामी पनि विभिन्न गतिविधिहरू गरिराख्ने हो। अब आन्तरिक र बाह्यको प्रिरिक्विजिटको त अब समस्या छँदैछ, त्यसमा हामीले बाटो गाह्रो छ होइन, पुगिसकेपछि बस्नलाई संरचनाहरूको जटिलता छ। त्यस हुनाले एउटा भर्खरै हामी अब गाइडको एउटा तालिम सञ्चालन गऱ्यौँ। शिलालेख अहिले पनि नेपाली भाषाको शिलालेख त्यहाँ दैलेखमा सुरक्षित छ। त्यो कुराहरूको हाम्रो प्रचार प्रसार गन्तव्यको चिजहरूको हरेक जिल्लाको 10वटा जिल्लाका महत्त्वपूर्ण पर्यटकीय जानकारीहरूको पनि हामी त्यहाँ स्टल राख्छौँ। किताबहरू हामी पर्यटकीय गन्तव्यहरूको तत्कालै 10वटै जिल्लाको समेटेर हामी अब अर्को हप्तामै त्यो एउटा पुस्तिकाहरू पनि निकाल्दैछौँ होइन, लिफलेटहरू निकाल्ने, वेबसाइटमा हाल्ने धेरै कुराहरू छ। तपाईँहरूले भने जस्तो हाम्रै
नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न प्रदेशभित्रका सबै जिल्ला समन्वय समिति, सबै स्थानीय तह, राजनैतिक दल, युवा उद्यमी, व्यवसायीलाई समेत सहयोग गर्न मन्त्रालयले आग्रह गरेको छ।